यहाँ त दौरा पक्रिन्छ। सबैजना दौरा पक्रेर लिएर जान्छ घरमा। ग्यास हुँदैन घरमा। दौरा लिएर जलाउँछ, खाना पकाउँछ।
यो बर्खाको समयमा सप्तकोशी नदी बढेर आउँदा
माछा कतिवटा पार्यौ त?
ऊ यसरी हानेर
छैन परे।
दाउरा खोज्ने काम भइरहेको छ, दाउरा निकाल्ने काम भइरहेको छ।
यहाँ त खेती खोला छैन हजुर, के गर्नु? खेती खोला छैन, त्यो दौरा छान्ने माछा मार्ने कति काम छ माथि। माछा त्यति मिल्दैन।
अनि अहिले चाहिँ के खोज्नुहुन्छ त?
अहिले दौरा छान्नुहुन्छ,
अनि यो दाउरा चाहिँ के गर्नुहुन्छ?
बेच्नुहुन्छ।
कहाँ बेच्नुहुन्छ?
यो होटल पसलमा बेच्छ।
होटल पसलमा बेच्नुहुन्छ। नमस्कार, पहिचान अनलाइन टेलिभिजनमा यहाँहरू सबैलाई स्वागत छ। पहिचान अनलाइन टेलिभिजनले विभिन्न ठाउँ विभिन्न क्षेत्रका सामग्री तयार गरेर प्रस्तुत गर्ने क्रममा यति बेला सप्तकोशी नदीको कोशी ब्यारेज पुलमा छौँ। यसमा कोशी ब्यारेजमा यहाँ 56वटा ढोका छन्। यो 56वटा ढोकामध्येको एक 44 र 45 नम्बर ढोकाको बिचमा छौँ। पुलको बायाँपट्टि, काठमाडौँबाट पूर्व जाँदा पुलको बायाँपट्टि र विराटनगर सुनसरीबाट काठमाडौँ जाँदा पुलको दाहिनेपट्टि हामी यो कोशी ब्यारेजको पुलमा छौँ। यहाँ पुलमा अहिले दाउरा खोज्नेहरू, तपाईँहरू दाउरा खोज्न आउनु भएको हो? के नाम हो तपाईँको?
लालु मुखिया।
लालु मुखिया। अनि यो दाउरा चाहिँ किन खोज्न आउनु भएको त?
त्यो रोजगारै त्यो हो।
यो दाउरा बेच्ने?
हो, माछा मार्ने, दौरा बेच्ने।
सप्तकोशी नदीमा माछा मारेर बेच्ने?
हो।
कति कमाउनुहुन्छ त दिनमा?
अहिले त बाढीको टाइम छ, माछा त्यति मिल्दैन।
अनि अहिले चाहिँ के खोज्नुहुन्छ त?
अहिले दौरा छान्नुहुन्छ,
अनि यो दाउरा चाहिँ के गर्नुहुन्छ?
बेच्नुहुन्छ।
कहाँ बेच्नुहुन्छ?
यो होटल पसलमा बेच्छ।
होटल पसलमा बेच्नुहुन्छ। अनि दिनमा कति आम्दानी हुन्छ त?
ए 500 200, कहिले कहिले 1000 हुन्छ, कहिले 500, कहिले 200, कहिले हुँदैन।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरू?
हामीहरू त धेरैजना छौँ, 10-12 परिवार।
यसरी यो पुलमा बसेर यता दाउरा टिप्ने काम यो एकदम जोखिमपूर्ण काम छ। जोखिमपूर्ण काम उहाँहरूले गरिरहनु भएको छ।
यहाँ त खेती खोला छैन हजुर, के गर्नु? खेती खोला छैन, त्यो दौरा छान्ने माछा मार्ने कति काम छ माथि छैन। यहाँ कोशी टप्पु भयो, यता डुबान क्षेत्र हो।
अनि यसरी यो सप्तकोशी नदीको यसरी छेउमै बसेर यसरी दाउरा खोज्दा माछा मार्दा तपाईँहरूलाई डर लाग्दैन?
सबै दिन रोजगारै हो, सबै दिनको त के गर्ने अनि?
यदि कतै जागिर भइदिएको भए, रोजगारी भइदिएको भए तपाईँहरू यस्तो गर्नुहुन्थ्यो कि गर्नुहुँदैन?
गर्दैन, रोजगारै छैन यता, के गर्ने?
देशमा बेरोजगारीको सङ्ख्या, बेरोजगार युवाको सङ्ख्या दिनानुदिन बढ्दैछ। रोजगारीका अवसरहरू प्राय शून्य प्राय हुँदैछन्। यो अवस्थामा अब यहाँ अब यी साना साना बालबालिकादेखि युवाहरू र वृद्धहरू पनि दाउरा टिप्ने काम, सप्तकोशी नदीमा दाउरा टिप्ने काम गरिरहनु भएको छ। अहिले उहाँकोमा यो मुढा परेको छ, मुढा परेको छ। अब यो एउटैले निकाल्न सकिने अवस्था छैन होइन त? ठुलो मुढा निकाल्नु भएको छ। यो मुढा त धेरैमा बिक्री हुन्छ होला है, भर्खरै निकाल्नु भयो नि तपाईँहरूले। कतिमा जान्छ होला यो मुढा?
यो ठेलाको 500।
के किलाको?
ठेला, एक ठेलाको।
एक ठेलाको 500?
हो।
अब यो एउटै मुढा एउटा एक ठेला हुँदैन?
एक ठेला एउटा कहाँ आउँछ र?
यति मेहनत गरेर निकाल्नुभयो, अब यो सबै गरेर एक ठेलाको 500।
हो।
यो आजै निकाल्नु भएको यो सबै दाउरा?
हो।
हजुर, आजै निकाल्नु भयो।
हजुर।
यसरी दाउरा निकालेर जीविकोपार्जन गर्दै आइरहेका छन्। सप्तकोशी नदीको कोशी ब्यारेज पुलको यो ढोकाको मुखैमा बसेर यसरी जोखिमपूर्ण काम गर्न नेपाली युवा बाध्य छन्। यति बेला हामीसँग यहाँ सुमन दाहाल हुनुहुन्छ। यो सप्तकोशी नदी हेरिसकेपछि कस्तो लाग्यो? यो पहिला पनि हेर्नु भएको थियो होला तपाईँले?
पहिला सानो थियो, अहिले बर्खामा ठुलो रहेछ।
पहिला यसरी बर्खामा आउनु भएको थिएन?
छैन, बर्खामा आजै हो।
आजै होइन त? यो यी ढोकाहरू, सप्तकोशी नदीका ढोकाहरू, यो अझ पानी परेर ठुलो हुँदाखेरि यो ढोकाहरू पनि भरिएर जान्छ पानी। यो ढोकाहरू माथिबाट पनि जान्छ पानी।
जान्छ। एकचोटि गएको थियो माथिदेखि।
एकचोटिको माथि यो वर्ष, यो अस्ति
धेरै टाइम, धेरै पछिको कुरा।
धेरै अघिको कुरा कि पछिको?
अघि अघिको।
अघिको कुरा।
2008को।
2008मा यो ढोका सबै भरिएर गएको थियो, अनि डुबान पनि भएको थियो होला होइन तलतिर? यी ढोकाहरू सबै भरिएर गएर तलतिर।
तलतिर उता गोबरगढातिरसम्म सर आफ्नो।
अनि यसरी बसेर यसरी यहाँ छेउछेउबाट चाहिँ यो फाल्दाखेरि यस्तो बच्चाहरूले पनि फाल्दाखेरि डर लाग्दैन यिनीहरूलाई?
डर लाग्दैन।
बानी परिसक्यो। यो दाउरा आयो भने त काठ, अब यसलाई सुकाउने
सुकाउने र खाना पकाउने।
र खाना पकाउने। तपाईँ अहिले पहिचान अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। हामीले भर्खरै यहाँ सप्तकोशी नदीमा कोशीले बगाएर ल्याएका मुढा टिप्दै आउनुभएका दुईजना युवासँग संक्षिप्त कुराकानी गऱ्यौँ। उहाँहरूको यो दैनिक रोजीरोटी नै बनेको छ अहिले। बर्खामा दाउरा टिप्ने र हिउँदमा माछा मार्ने काम उहाँहरूले गर्दै आउनुभएको छ। यो जोखिमपूर्ण काम गर्दै आउनुभएको छ। पहिचान अनलाइन टेलिभिजन हेरिनुहोला। धन्यवाद।